Hello guys, नमस्ते and welcome back to my new video. आजको नयाँ भिडियोसँगै तपाईहरु सम्पूर्णलाई स्वागत छ। आज पनि म सदा जस्तै तपाईहरुको माझ नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। तपाईहरुले देख्न सक्नुहुन्छ, मैले आज यता तिलपुरतिर आउँदै गर्दाखेरि यहाँनिरको यस्तो राम्रो सिन देख्दा चाहिँ भिडियो बनाउन मन लाग्यो। कहाँदेखि हेर्दै हुनुहुन्छ, भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर नयाँ नयाँ भिडियोसँग जोडिन सक्नुहुन्छ। ल हेर्नु है गाइज, यतातिरको सिन यस्तो राम्रो छ क्या। यहाँनिर मैले आउँदा आउँदै यता भिडियो गराउन मन लाग्यो, त्यही भएर यता पस्दिएको। बुवा मार आउनु भएको बाख्रा? ए, बुवाले राम्रोसँग कान सुन्नुहुन्न क्या? ए, यतातिर के भन्छ दिदी? यतातिर के भन्छ?
खोलापारी तिलपुर भन्छ क्या नि। यता वारीलाई भम्बक।
भम्बक भन्छ? ए, यो गैरातिरको यो मन्दिर भएको ठाउँतिर नि?
त्यही यता गैराबाट यता भम्बक।
गैराबाट यता भम्बकै भन्छ। यो भम्बक लास्ट रहेछ होइन? ल, हेर्नु है गाइस, म तपाईँहरूलाई यतातिर लिएर जाँदैछु। यहाँ बुवाले फेरि कान नसुन्नु हुँदो रहेछ क्या, त्यही भएर। हेर्नु ल, हेर्नु यस्तो रमाइलो छ। हो, बाख्राहरू कस्तो राम्रो छ क्या चरेको ठाउँ पनि है। मलाई चाहिँ यतातिर भिडियो बनाउन मन लागिहाल्यो, त्यही भएर म तपाईँहरूलाई यता देखाउँदैछु है गाइस। ल हेर्नु, एकदमै राम्रो छ कि यतातिरको ठाउँ है। ओहो, आनन्दसँग बसौँ बसौँ लाग्छ के, त्यो भएर म त बस झरिदिइहालेको नि है। ल हेर्नु, यतातिर जाने ठाउँ पनि रहेछ यहाँनिर। यो चाहिँ कहाँ होला भन्नु होला, तर यो चाहिँ तिलपुर जाने बाटो जो ओह्रालो छ नि, त्यहीँनिरबाट है। ल हेर्नु है गाइज, वाउ नाइस, कस्तो राम्रो के यतातिर हेर्नु ल, यस्तो राम्रो छ। ल हेर्नु यतातिर हेर्नु, यो चाहिँ सैनिक क्याम्पभन्दा मुनतिरको पाखा है। ल हेर्नु, यहाँ हेलिकप्टर बस्ने ठाउँ, वाउ, के होला भनेको त। ल आहै, कस्तो राम्रो। ल हेर्नु गाइस, ल हेर्नु, आहै, कस्तो राम्रो देखेको गाइस। ओहो, कस्तो राम्रो देखेको छ कि यतातिर हेर्नु, हेर्नु ल, नसोचेको ठाउँमा आइएछ क्या हामी त। भन्न पनि म एक्लै छु, छोरी छोडेर आएको गाइज है। ल हेर्नु, यस्तो राम्रो छ कि यहाँनिर। यो चाहिँ हेलिकप्टर बस्ने ठाउँ रहेछ क्या, हेर्नु ल। आहै, म त यहाँ त कहिले आएको थिएन नि, अहिले हो पसौँ कि नपसौँ, पसौँ कि नपसौँ भएको गाइज है। मेरो पालो यसो सोट्ट पसौँ न भनेर आइदिएको। यतातिर हामी खासै आउने जाने हुँदैन, त्यही भएर। ल हेर्नु, यो चाहिँ उता मासतिरबाट आएको खोला, बखोला हो। ल हेर्नु, यहाँनिर ड्याम पनि बनाएर रहेछ, मन्दिर पनि छ त्यहाँनिर। ल हेर्नु, यस्तो राम्रो देखेको छ यहाँबाट। यता पारीको सिनहरू हेर्नु न, यस्तो राम्रो देखेको छ क्या। यो चाहिँ बिचपुर, अनि त्यतातिर बाटो पनि पिच भइसकेको रहेछ। यो जुन यो सेनेमराई जोडिने बाटो हेर्नु त, ओह यस्तो राम्रो छ यी। है, कति रमाइलो हो यतातिर। ल हेर्नु, यो चाहिँ यो तिलपुरको यो गैरी खेत भनौँ न। यतातिर बङ्गुर फार्म पनि देख्न सक्नुहुन्छ गाइज है। यता बङ्गुर फार्म, यो बङ्गुर फार्म हो। यसरी एकान्तमा बङ्गुर पाल्नु भएको रहेछ। अनि यतातिर देख्न सक्नुहुन्छ, यो चाहिँ यो पहेँलो चाहिँ यो बिचपुरको नै, तिलपुरको स्कुल है, सरी बिचपुर भने सरी, तिलपुरको स्कुल है। ल हेर्नु, यो तिलपुरको गाउँ यस्तो राम्रो देखेको छ गाइज है। यहाँनिरबाट हो, यहाँनिर ठ्याक्क यो चोकबाट चाहिँ उता गौशाला जाने बाटो छ गाइज है। तपाईँहरूले देख्न सक्नुहुन्छ कि यहाँनिर आएर यो ठ्याक्क यो तल खोलाबाट माथि आएपछि होइन, यो स्याट्ट यो उकालो उक्लेर होइन, यो सैनिक क्याम्पभन्दा मुनिबाट यसो आएर यो हेलिकप्टर बस्ने ठाउँमाबाट आएर हेर्नुभयो भने चाहिँ एकदमै रमाइलो छ क्या गाइज।
ल हेर्नु, यस्तो राम्रो छ यतातिरको ठाउँ चाहिँ। ल हेर्नु, तपाईँहरू छक्क पर्नुहुन्छ क्या यहाँ आएर हेर्नुभयो भने त बाफ्रे नि। ल हेर्नु, त्यतातिर बहिनीहरू चाहिँ घाँस काटेर आउनुभयो। हेर्नु, अब त घाँस पलाएर जताततै एकदमै रमाइलो छ है। आज चाहिँ म नसोचेको ठाउँमा आइदिएछु। मैले यहाँ देखेको थिइनँ क्या, यो हेलिकप्टर बस्ने ठाउँै देखेको थिइनँ। आज एक्कासी देख्दा त कस्तो अचम्म लाग्यो के। ल हेर्नु, यस्तो राम्रो छ यतातिरको खोलामा। हेर्नु त, यो बो खोला, यो के भन्छ, यो मन्दिर बन्दैछ। ठ्याक्कै यो ठाउँलाई के भन्छ त्यो, यो भम्बक र तिलपुरको बिचमा, यो खोलाको बिचमा हेर्नु त, यता र उताबाट खोला बगेछ अनि बिचमा मन्दिर प्यागोडा शैलीमा बनेको यो मन्दिर बन्दै रहेछ, पुरा भएको छैन गाइज है। यो पुरा हुँदा झन् एकदमै राम्रो देखिन्छ होला क्या। यतातिर शौचालयहरू पनि बन्दै रहेछ है। यस्तो राम्रो देखेको छ क्या सिन पनि। हेर्नु, सरर हावा चलेछ होइन यतातिर, यस्तो राम्रो देखेको छ सिन पनि। यो खासमा भन्नुपर्दा चोकै भनौँ न, तिलपुर र भम्बकको चोक, गैरी चोक। ल हेर्नु, ओ वहाँनिर हेर्नु यस्तो ठुलो ढुङ्गा पनि रहेछ क्या। ए कति रमाइलो यतातिर, कस्तो आनन्द भएको क्या यहाँनिर आएर। उतातिर सबैतिर हेर्दाखेरि आहै। ल हेर्नु, कस्तो राम्रो देखेको यो पारी पारीको डाँडा काँडाहरूसँग यतातिर भ्यूहरू हेर्नु। ल हेर्नु, हावा चलिरहेछ गाइस है, तपाईँहरूले देख्न सक्नुहुन्छ। ल हेर्नु, टक्क रामपुरमा हेलिकप्टरमा आउनुभयो भने यहाँनिर उत्रेर अनि यो बाटो हुँदै सट्ट भएर यताबाट यता भम्बक निस्केर ओहो my God, कति रमाइलो हो। ल हेर्नु, यतातिर एकदम रमाइलो छ गाइस। ल हेर्नु, आहै नि, मलाई यहाँनिर डर डर लागेको थियो उहाँ बुवालाई देखेपछि, अनि ढुक्क भयो क्या। अनि त्यसपछि यतातिर हेर्न आएको है। अनि पहिले नै बोल्न खोजेको थिएँ तर उहाँले सुन्नु भएन। तर मलाई एकदमै बोल्न मन लागेको छ, एकचोटि उहाँसँग म कुरा गर्न जाँदैछु गाइस है, कस्तो हुन्छ है त, हेरौँ है त एकैछिन। म बुवासँग बोल्दैछु क्या, हारुन बाजे घरमा यस्तै हुनुहुन्छ, हजुर जस्तै हुनुहुन्छ हाम्रो बाजे पनि, त्यही भएर बोल्न मन लागेर क्या। कहाँ हो त हजुर घर?
हजुर, मेरो यी माथि।
घर कहाँ हो त हजुरको? ए,
पहिला त माथि छापो हो के अरे, यहाँ तल झरेको।
ए, को को हुनुहुन्छ त घरमा?
हजुर,
घरमा को को हुनुहुन्छ त?
घरमा छन्, दुलै छ, छोराहरू छन्।
ए,
दुईटा छोरा बाहिर छन्।
हजुर,
दुईटा घरै छन्, कान्छा र माइला।
ए पनि बाजे हजुर जस्तै हुनुहुन्छ के? हाम्रो बाजे पनि हजुर जस्तै हुनुहुन्छ के? सधैँ हो मारा आउने यतै हो?
ए, हाम्रै बुहारीहरू।
ए, कति रमाइलो रहेछ के यतातिर, रमाइलो रहेछ के, त्यही भएर। ओहो नि के हत्थे यस्तो। बाजेसँग बोल्न मन लागेको के, हारुन बाजे यस्तै हुनुहुन्छ, अलि कानले सुन्नुहुन्न के, त्यही पनि बोल्न रुचाउनुहुन्छ। त्यही भएर म गएँ है, बस्नु।
सुन्नुहुन्न बाजेले।
के नसुन्नु के। अनि भगवान्, ल हेर्नु यस्तो राम्रो राम्रो ठाउँ छ रामपुरमा। यो प्रकृतिले आफैले दिएको यो डाँडा काँडाहरू सँगै ल हरियाली मकैबारी सँगै यो टक्क यहाँनिर हेलिकप्टर बस्ने ठाउँ हो गाइज। यहाँनिर बन्दै गरेको मन्दिर अनि ताल पनि छ क्या, त्यहाँनिर ताल पनि छ। अनि यस्तो राम्रो देखेको छ क्या, चट्ट लाएर। ल है गाइस, तपाईँहरूलाई भिडियो हेरेर कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, भिडियो मन परेमा लाइक एन्ड सब्सक्राइब गरेर सेयर गर्न पनि नबिर्सनु होला भन्न चाहन्छु। मेरो भिडियो पुरा हेर्नुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।